.com को नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ भरत राई। झापाको वामपन्थी आन्दोलनमा लामो समयदेखि जोडिनुभएका राई तत्कालीन ज्यामिरगढी गाउँ विकास समितिको पूर्व उपाध्यक्ष अनि नेपाल स्वतन्त्र चिया मजदुर युनियनको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। आज हामी समसामयिक राजनीतिक विषय र विकास निर्माणका सन्दर्भ सँगसँगै जोडेर उहाँको राजनीतिक जीवनको यात्राका बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम भरतजी, यहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्दछु
धन्यवाद।
र कुरो सुरु गरौँ। तपाईँ लामो समयसम्म वामपन्थी आन्दोलनमा रहनुभयो, पूर्व उपाध्यक्ष हुनुभयो, चिया क्षेत्रका मजदुरहरूको बीचमा रहेर पनि लामो समय काम गर्नुभयो, अहिले पनि कृषि श्रमिकहरूको विषयमा रहेर काम गरिराख्नु भएको छ। तपाईँको राजनीतिक जीवनको थोरै यात्रा अथवा यो कम्युनिस्टसँगको झुकावका बारेमा अलिकति बताइदिनु न।
यो वर्गीय राजनीतिक सर्वहारा वर्ग र तिनको उत्थान भनेर लगभग लगभग विद्यार्थीकाल निकै अगाडि म 5-6 कक्षामा पढ्दा होला, मेरो दाजु सिक्किममा चाहिँ हुनुहुन्थ्यो। बसाइ त पहाड नै हो, खोटाङ दिक्तेल नै हो। पछि कामको सिलसिलामा उहाँ जानुभएको थियो र उहाँले चाहिँ त्यो लेनिनको किताबहरू सङ्कलित रचना पार्ट 1, पार्ट 2, पार्ट 3 यो किताबहरू बोकेर आउनुहुन्थ्यो र उहाँले बेला बेला हाम्रोमा चाहिँ पाहुनाको रूपमा बस्नुहुन्थ्यो, सजिलो हुन्थ्यो उहाँलाई यहाँ बस्नलाई। बसाइ ज्यामिरगढी, अब मेची खोलाकै सिमाना, वार्ड नम्बर 8, त्यही सतीघाटा यो बसाइ, त्यही अलिअलि अध्ययन थियो। पछि हुँदाहुँदै गइसकेपछि एकजना हाम्रो कमरेड ताराराज ओली अहिले पनि हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क भइसकेपछि उहाँले अलिअलि चाहिँ राजनीति भनेको यो हो, वर्गीय राजनीति भनेको यो हो भनेर सामान्य कुरो गर्नुहुन्थ्यो। त्यही हुँदाहुँदै पछि गएर चाहिँ अब काँकरभिट्टा A+B committee काँकरभिट्टाको चाहिँ माइपारी र माइवारीको विद्यार्थी आन्दोलनको हकमा धुलाबारी, बाहुनडाँगी, काँकरभिट्टा यो बिचको चाहिँ A+B committee भनेर एउटा प्राक थियो। त्यति बेला मणि आचार्य हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ, उहाँ बाहुनडाँगीमा हुनुहुन्थ्यो हाम्रो इन्चार्ज। अब त्यही बिचमा अलिअलि गर्दै राजनीति सुरु गरियो। अब त्यो बिचमा चाहिँ हाम्रो प्राकको अध्यक्ष चाहिँ बबिता उप्रेती हुनुहुन्थ्यो, अहिले कहाँ, अहिले चाहिँ न्यायाधीश बन्नुभएको छ। मलाई पनि अब बधाई छ, कार्यकाल सफलताको शुभकामना पनि छ। बिचमा उपाध्यक्ष म अनि सचिव छिरिम तामाङ, यो बिचको टिमले चलाउँथ्यौँ हामी। त्यसपछि पछि 46 सालको जनआन्दोलन पूर्ण रूपमा चाहिँ जब स्वतन्त्रता प्रजातन्त्र प्राप्ति भइसकेपछिको खुला वातावरणमा मेरो सेक्टर चाहिँ अब मजदुर फाँटमा, बुवा पनि अब सतीघट्टा चिया बगान जो अहिले राज भैरव प्रसाद आचार्यको त्यति बेला खोलेको सतीघट्टा टी सेटको नाममा अहिले छ, अहिले पनि चलिरहेछ। त्यहीँ हो मेरो कार्यकालको चाहिँ शुभारम्भ, त्यहीँ हो वर्गीय राजनीतिक रूपबाट अब मजदुरहरूको हितको निम्ति जानुपर्छ भन्ने हिसाबमा चाहिँ अनि सुरु गरियो राजनीति। त्यहीँबाट मजदुरको क्षेत्रमा पस्यो, तदर्थ समितिहरू बनाउँदै गयो, ट्रेड युनियनसँग चाहिँ ट्रेड युनियन महासङ्घ जिफोनसँग चाहिँ आबद्ध हुँदै गयो। 5वटा घटकबाट 6वटा घटकमा हाम्रो चिया समावेश भइसकेपछि हामी पनि अब त्यो महासङ्घको निर्देशनअनुसार महासङ्घमा सम्बन्ध भइसकेपछि महासङ्घले पनि डराउँदै गयो। त्यसो भइसकिसकेपछि अब चिया मजदुरहरूको चाहिँ आन्दोलन, चिया मजदुरहरूको चाहिँ व्यवस्थापन, पछि सामान्य चिया मजदुरको इतिहास कस्तो रहेछ भनेर हेर्ने राजनीतिक त छिमेकी राष्ट्र भारत नै त हो, धेरै अगाडि चियाको चाहिँ त्यहाँ आएको। अब त्यसको हिसाबमा हामी पनि त्यसै गरी जाँदा ठिक हो कि होइन, अब त्यसको चाहिँ राष्ट्रिय परिस्थिति अलिक माथि उठिसकेको, हाम्रो चाहिँ राष्ट्रिय स्थिति अलिक कम छ, आर्थिक रूपमा पनि कम हो, त्यो सबै दाँच्दाखेरि कमसेकम 2019 को चाहिँ श्रम एउटा नियमावली रहेछ, श्रम सम्बन्ध बनेको ऐन रहेछ, त्यसलाई सामान्य परिमार्जन गर्ने गराउने र अनि छुट्टै श्रम ऐन बन्नुपर्छ भनेर हाम्रो माग बमोजिम चाहिँ श्रम ऐन बन्नु 2048 छुट्टै। अनि त्यही 48मा पनि अब धेरै विभेदहरू थियो, अन्य कल कारखानाको अवस्था र चिया मजदुरहरू चिया उत्पादन गर्ने श्रमिकहरूको अवस्था अलिक फरक हो। यो टी स्टेटको रूपमा जमिन ठुलो भूभागमा चाहिँ चलाउने, अब अरू निश्चित एउटा चाहिँ एरियाभित्र मात्रै उत्पादन गर्ने, अरू कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने र त्यहाँ गर्नुपर्ने
ठिकै छ। तपाईँ लामो समय मजदुर आन्दोलनमा रहेर काम गर्नु पनि भयो होइन, श्रमिकको पक्षमा काम पनि गर्नुभयो। तपाईँ पूर्व गाविस उपाध्यक्ष पनि हुनुहुन्छ तत्कालीन ज्यामिरगढी गाविसको होइन, ज्यामिरगढी गाविसको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, त्यहाँ रहेर पनि तपाईँले काम गर्नुभयो।
हो।
अहिले मुलुकमा लोकतन्त्र छ, तपाईँ त पञ्चायतकालदेखि जोडिनु भएको स्वतन्त्रता चाहिन्छ भनेर होइन, अहिले मुलुकमा लोकतान्त्रिक गणतन्त्र छ। अब भनिदिनुहोस् मजदुरहरूको अवस्था त्योदेखि यो समयसम्म आउँदा मजदुरमा एउटा कस्तो परिवर्तन तपाईँले महसुस गर्नुभयो? म परिवर्तन भयो कि भएन कि भयो भने कस्तो खालको भयो, कस्तो हुनु पर्थ्यो?
परिवर्तन भयो। शासकीय स्वरूप र शासन प्रणालीमा उल्लेख गर्नुपर्ने विधि र विधानमा चाहिँ भयो, तर व्यवहारमा कार्यान्वयन गर्ने पक्षमा त्यो झल्केन, देखिएको छैन। त्यो देखाउने र देखिने भनेको त्यो तहसम्म जनताको जनविश्वासद्वारा त्यहाँ पुगिसके पछाडि त्यो मार्फत त्यहाँ झल्क्याइनु पर्ने जो कार्यकर्ताहरू छन्, तलका जो चाहिँ तल्लो स्तरको चाहिँ जिम्मेदारीहरूवाला जो छन्, उनीबाट त्यो झल्किने खालको स्थिति चाहिँ बनेन। अहिले झलक्कै यसो हेर्दाखेरि सबै कुराहरू अलिकति चाहिँ आर्थिक रूपबाट धेरै कार्यकर्ताहरू होइन आर्थिक रूपबाट चाहिँ सम्पन्न हुनुपर्ने रहेछ, त्यसपछि बाँकी जम्मै पो भइहाल्ने रहेछ भन्ने हिसाबमा र त्यति बेलाको हाम्रो सोच र अहिलेको सोच तपाईँको नि चुनावी शून्य यसो तरिकाले हेर्दाखेरि पैसा कसले कति दिन सक्छ अनि उम्मेदवार त्यसैलाई दिनुपर्छ, होइन भने पैसासँगको चाहिँ त्यो दाँच्ने परिस्थिति त्यहाँनिर चाहिँ त्यो वर्गीय चिन्तन, अब त्यो वर्गीय चिन्तन त्यसको जीवनस्तर उकास्नको निम्ति, दिनचर्या परिवर्तन गर्नको निम्ति, त्यसलाई उठाउनको निम्ति बन्ने नियम कानुनहरूलाई कार्यान्वयन गर्नको निम्ति त्यो कुरो चाहिँ बन्न सकेन। त्यस कारणले गर्दाखेरि पुग्ने कुराहरूमै त्यो नेतृत्व चाहिँ अलिकति त्यहाँ समस्या हो कि सक्दैन कि, त्यसले गर्दाखेरि त्यो परिवर्तन चाहिँ अहिले अनुभूत भइरहेको प्रश्न चाहिँ छैन।
त्यही त, तपाईँ एउटा वर्गीय परिवारबाट आउनुभएको मान्छे होइन, त्यहाँबाट मजदुर आन्दोलनमा जोडिनु भयो, लामो समय मजदुरको हकहितमा काम गर्नुभयो। तपाईँले सुरुमा कम्युनिस्ट पार्टी यस्तो होला र यसले यसो गर्ला भन्नु र अहिले त नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमतकै सरकार छ, तपाईँले नै समर्थन गर्ने तपाईँकै पार्टीको सरकार छ। यो सरकारले चाहिँ यसै गर्ला भन्ने थियो कि यो गर्दै ठिकै गर्दैछ कि भन्ने लाग्छ आम वर्गको, आम शोषित पीडित वर्गको, कि गर्नुपर्ने काम चाहिँ बिर्सेर अरूतिरै पो गर्दैछ कि? तपाईँलाई कस्तो लाग्छ?
यो राणा शासन पछिको, शाहीकाल पछिको, प्रजातन्त्र पछिको धेरै एउटा चाहिँ स्ट्राटेजी बोकेको देशको तुरुन्तै परिवर्तन र जनताको पक्षमा के के कुराहरू गर्नुपर्ने, त्यसको परिणाम पछि के आउने, रिजल्ट के रहन्छ, त्यो कुरालाई चाहिँ छिटै नै हामीले खोजे जस्तै प्राप्त गरिहाल्ने भन्ने स्थिति पनि गाह्रो होला। किनभने बनाउनु परिवर्तन गर्ने कुरो त सजिलो छैन, चेन्ज ल्याउने कुरो परिवर्तन छैन, त्यो टिक्नु पर्यो, त्यसले लाभ दिनु पर्यो, त्यो चाहिँ फाइदा हुनु पर्यो, त्यसले चाहिँ हाम्रो जनताको जीवनस्तर उकास्नु पर्यो, बनिने परिवर्तनको नियम र कानुन त्यसरी जाने स्थिति हुन्छ। अहिले धेरै बनिएको नियम कानुनहरू पनि कार्यान्वयनको पक्षमा अब त धेरै नै परिवर्तन गर्नु पनि भइसकिसकेको बेला छ। अहिले तपाईँको सामाजिक रूपबाट जे जकडिएको छ त्यसलाई परिवर्तन गर्दै गर्दै आउने कुरो रहन्छ नि, समाजलाई नै परिवर्तन गर्न निम्ति बनिने सम्पूर्ण नियम र कानुनको कुरा हो त्यो। जब जब समाजहरू फराकिलो हुन्छन्, जब जब समाजहरू चाहिँ आफू आफ अटोमेटिकली त्यसको चाहिँ वृद्धि हुँदै जान्छ, विकास हुँदै जान्छ, त्यसले आफ्नो आवश्यकताहरू महसुस गर्दै जान्छ, त्यति बेला त्यही बमोजिमको चाहिँ चेन्ज आएर चाहिँ अनि मात्रै चाहिँ त्यसलाई चाहिँ त्यो सठिक ठाउँमा चाहिँ विकास भयो है भन्ने ठाउँमा त्यो सामाजिक रूपबाट हामी सामाजिक प्राणीले महसुस गर्नुपर्ने स्थिति चाहिँ हुन्छ। त्यो छटक्कै अहिले परिवर्तन सबै नै भइहाल्ने, सबै खोजेको कुरा प्राप्त गरिहाल्ने नहोला हो त्यो अहिले। तर अहिले केही परिवर्तन भएको छ, कागजी रूपमा नियम कानुनी रूपबाट भएको छ, त्यो कार्यान्वयनको पक्षमा गर्ने गराउने कुराहरूको बिचमा नै त्यहीँ चाहिँ हामीले चाहिँ साँच्चै परिवर्तन भयो भन्ने खालको अनुभव चाहिँ प्राप्त हुने स्थिति त्यो साँच्चै आधारभूत तह जो मजदुर छन्, जो किसान छन्, जो श्रम बेच्छन्, जो तागत बेच्छन्, तिनको हिसाबमा देखिनुपर्छ। त्यो अवस्था चाहिँ आएको छैन, अहिले देखिएको छैन सामान्य।
त्यही त, एकातिर त्यो समस्या छ होइन, परिवर्तन झट्टै त हुँदैन जादु जस्तो, तर कम्युनिस्ट पार्टी सरकारमा गइसकेपछि जुन वर्गको चाहिँ तपाईँको हित हुनुपर्थ्यो नि, अहिले धेरैतिरबाट आलोचना पनि भइरहेको छ। तपाईँले अघि पनि भन्नुभयो, एउटा कुरा उठाउनुभयो, अलिकति लाभ हानिमा चाहिँ गयो भन्दाखेरि कतै कम्युनिस्ट पार्टी पनि त्यस्तै त्यस्तै मान्छेहरू बिचमा फसिरहेको छ। नेताहरूलाई पनि त्यो सुख सुविधा भोग गर्न पाउँदाखेरिको चाहिँ अर्को आनन्दले त यो सबै कुरो बिर्सिरहेका छैनन् नेताले।
हो, यहाँनिर अलिकति चाहिँ शङ्का गर्नै पर्छ। नेतृत्व गर्नेहरूको हकमा, नेताहरूको हकमा आवश्यकता पर्छ, छिटै पुग्नुपर्छ, साधन चाहिन्छ। त्यो सूचना सम्बन्धित निकायमा धेरै ठाउँ पुर्याउनुपर्छ। सूचना सञ्चारको हकमा के के प्रयोग गर्नुपर्छ उहाँहरूलाई त्यो सुविधा दिनुपर्छ। त्यसपछि चाँडै पुग्ने सवालमा सबै कुराहरू प्रयोजन गर्नुपर्छ। तर सबै कुरा त्यो गर्ने क्रममा चाहिँ उहाँहरूको सबै कुराहरू चाहिँ परिवर्तन भएर ऐस आराममा र जनताको कामदेखि विमुख भएर त्यो चाहिँ ऐस आरामकै कुराहरूको हकमा सुविधा मात्रै भोग्नेहरूको हकमा चाहिँ भयो भने त्यो चाहिँ बेठिक हो।
त्यही त अहिले पनि तपाईँको एक थरी मानिसहरू त तपाईँको भोकै छन् नि, नाङ्गै छन् नि, सुकुम्बासी नै छन् नि होइन? तर सरकारले रेलको कुरा गरेको छ, ठुल्ठुला स्मार्ट सिटीको कुरा गरिरहेछ। तपाईँलाई लाग्छ कम्युनिस्ट पार्टीमा जुन दिन तपाईँले यो पार्टीले चाहिँ तलका मान्छेको मुक्ति गर्छ भनेर तपाईँको त्यो जुन सोच थियो नि, त्यो सोच तपाईँको पनि परिवर्तन भएको छ कि तपाईँको जुन बाटो हिँड्नुपर्ने अलिकति बाटो बिराए जस्तो लाग्दैन?
होइन, बाटो त बिराएको भन्दा पनि कानुन बन्ने, नीति बन्ने र कार्यान्वयन गर्ने गराउने पक्षमा यसपाला कुरा आएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि आएको छ। तपाईँको चाहिँ अरू गरिबीहरूको हकमा प्रधानमन्त्री स्वरोजगार घरमा त्यो घर क्वार्टर मर्मत गर्ने बनाउने कुरो पनि आएको छ। अब तपाईँको बाटाघाटा पुल पुलेसो यो सामान्य कुराहरूको हकमा उहाँहरूले जुन कुराहरू गरेर चाहिँ पुरा गर्नु पर्थ्यो नि, त्यसको चाहिँ स्थिति बसेन। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा भनेर धेरै योजनाहरूमा कार्यान्वयन गर्ने, श्रमहरू खपत गराउने, तागत बगाउने र उहाँहरूलाई लगाउने काम भयो। उहाँहरूको श्रम कति प्राप्त गर्ने, अहिले बनिएको चाहिँ श्रम ऐन 2074मा बनिएको 2075को सामाजिक सुरक्षा ऐनमा तिनको व्यवस्थापन भएन कि त्यहाँ भएन। त्यो श्रम त्यहाँ बेचिसकेपछि त्यो श्रमिकहरूको हितको निम्ति बनिएको श्रम ऐन बमोजिम, बनिएको सामाजिक सुरक्षा बमोजिम तिनको भविष्यमा गर्नुपर्ने चाहिँ विभिन्न खालको भत्ताको सुविधाहरू उहाँहरूले पाउने राहत कुराहरूमा त्यहाँ काटेर राख्ने चाहिँ छ ऐनमा, तर त्यो चाहिँ व्यवस्थापन गरेर लगेन कि हरेक नगरपालिकाहरूले आफ्नो क्षेत्रमा होइन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम त गर्यो, तर तिनको चाहिँ सामाजिक सुरक्षा कोष काटेन जनता छैन छैन।
अब तपाईँ पूर्व जनप्रतिनिधि भएको हिसाबले पनि अहिले त यहाँका चाहिँ स्थानीय छेउछाउका गाविसलाई मिलाएर पनि नगरपालिका, मेची नगरपालिका बृहत पनि भयो। यहाँको विकास निर्माणको विषयमा चाहिँ तपाईँको धारणा के छ अहिले, कस्तो लाग्दैछ?
अब विकास निर्माणको हकमा होइन बाहुनडाङ्गी, धाइजन, दुवागढी, ज्यामिरगढी जस्ता गाउँ विकासहरूको सम्मिलन भइरहेको मौजुदा नगरपालिका धुलाबारी र काँकरभिट्टाले अब कति धान्न सक्थ्यो, त्यो त गाउँ विकास नै हो। तर त्यो विकास गर्न गराउनको निम्ति पहिला यहाँको चाहिँ अवस्था जानकारी हुनु पर्यो। दम कति छ हाम्रो यो मेचीनगर नगरपालिकाको क्षेत्र अधिकारभित्र कस्तो कस्तो अवसरहरू हामीले प्राप्त गर्छौँ। यहाँ त हाम्रो चाहिँ क लेभलको चाहिँ भारतीय सीमाको चाहिँ बोर्डरको बिचमा ठुलो एउटा चाहिँ भन्सार पनि छ। अब योदेखि लिएर अन्य कुराहरूमा हाम्रो अवसरहरू के के हो, यो मेचीनगर नगरपालिकालाई कति माथिसम्म लान सकिन्छ, अन्य गाउँ विकासको अहिले सम्मिलनको हकमा त्यहाँको चाहिँ अवसरहरू के के हो, चुनौतीहरू के के छ होइन, त्यो चुनौतीहरूलाई सामना गर्नुपर्ने जुन कुरा आउँछ के के त्यहाँ चाहिँ इष्टक्र गर्नुपर्छ, अनि त्यसबाट लाभ के के हुने हो त्यो होइन, अनि त्यसलाई समात्ने हाम्रो शक्ति कति छ, शक्ति त्यो प्रयोग गर्ने कति हो, यसलाई राम्रो ढङ्गले चाहिँ गर्नुपर्छ। हाम्रो अवसर के हो, यो नेतृत्वदायी पङ्क्तिले हेर्नुपर्छ।
त्यही त नगरपालिकाको अहिलेको गतिविधि विकास निर्माणका विषयमा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ त?
अवसर के हो, के हो
के गर्दैछ, राम्रै गर्दैछ कि ठिकै गर्दैछ कि के गर्दैछ, के गर्नुपर्ने गरेका छैन कि?
होइन। अहिले नगरपालिकाको सामान्यतः बजेटको विनियोजन सम्बन्धित वडाहरूलाई दिएको बजेटहरू सानातिना कामहरू सन्तोषजनक छ। सानातिना कामहरू जुन गरिएको छ, अहिले चाहिँ उपभोक्ता समितिहरूद्वारा निर्माण गरिएको जुन 5 लाखसम्मको योजनाहरूमा गर्ने कुरो भएको छ, त्यो कुरामा सामान्य कहीँ कहीँ विवाद आएछ। सामान्यतः कामको चाहिँ मूल जुन काम स्पिड जुन छ, सानातिना कामहरू चाहिँ भइरहेकै छ, सानातिना काम भइरहेको छ। तर कामको त्यसको चाहिँ कस्तो कस्तो काम कति कामसम्म गर्ने मापन गर्ने भन्ने सवालमा चाहिँ त्यसको चाहिँ मूल्याङ्कन कम भएको छ। जस्तै एउटा वडामा त्यहाँको अवसरहरू कति हो, त्यो एउटा वडामा कुन कुन क्षेत्रमा बजेट कति लाग्छ, एउटा वडा र अर्को वडाको चाहिँ सम्मिलन वडाको योजनामा कुन कुन लाग्छ। अब अहिले त्यो चाहिँ छुट्टा छुट्टै रूपबाट चाहिँ त्यसरी चाहिँ उठाउने गरी गयो भने राम्रै पनि हुन्छ। एउटा वडाबाट अर्को वडा र अर्को वडाबाट अर्को वडा, त्यसपछि एक नगरपालिकाबाट अर्को नगरपालिका जोड्ने सामान्य प्रदेश सांसदहरूदेखि लिएर प्रदेशको बजेटसम्म लिएर होइन सङ्घको बजेटसम्मको नि नगरपालिकाको बजेट पनि यसलाई समायोजन गरेर कामको स्पिड त अहिले देखिएको छ, ठिकै छ। तर काम स्पिड भएको चाहिँ छैन। काम हुन्छ भनेर योजनामा चाहिँ धेरैवटा योजनाहरू चाहिँ समावेश गरेर गएको छ र हुन्छ भनेर विश्वस्त भइरहेका छौँ हामी। काम चाहिँ अहिले उठिरहेको छैन, काम के के हुन्छ के के हुँदैन। विकास निर्माणको काममा चाहिँ क्रमागत रूपमा कस्तो हुन्छ त्यसको एउटा प्रणाली बनाएर जानुपर्छ कि त्यहाँ त्यस्तो बनाएर गइएन भने चाहिँ त्यहीँ हो बिथोलिन्छ, त्यहाँ चाहिँ फेरि हुँदैन।
मजदुरको हकमा चाहिँ कस्तो गर्दैछ अहिले? जस्तो यहाँ त चिया मजदुरहरू बढी मात्रामा हुनुहुन्छ होइन, चिया मजदुर चिया क्षेत्र पनि पर्छ अलिकति, तपाईँलाई कस्तो लागिरहेछ? नगरपालिका स्थानीय सरकार भएको हिसाबले के गर्नु पर्थ्यो अथवा कस्तो गर्दा हुन्छ होला जस्तो लाग्छ मजदुरहरूको विषयमा चाहिँ?
अब विशेष गरी उद्योगहरू कल कारखाना त अरू पनि छन्, तर देखिएको धेरै भूभाग ओगटेको चाहिँ चिया मजदुर हो। चिया बगान पनि छ। चिया बगानसँग अहिले नगरपालिकाको कहाँनिर समन्वय हुन्छ त्यो जानकार भएन। नगरपालिकाले चिया मजदुर क्षेत्रभित्रको चिया बगान क्षेत्रभित्रको मजदुरहरूको जीवनस्तर उकास्नको निम्ति थप प्रोग्राम पनि जानकार छैन, आएको छैन, ल्याएको पनि छैन, देखिएको पनि छैन। एउटा चाहिँ नगरपालिकाको बोर्डले महसुस गरेको छ श्रम क्षेत्रभित्र श्रम पञ्जीकरण गराएर अनि श्रमिकहरूको एउटा चाहिँ इस्टिमेट र योजना श्रम क्षेत्रलाई चाहिँ उठाउनेको निम्ति छुट्टै एउटा चाहिँ उपसमिति बनाउने भन्ने कुरा दिन्छ। त्यो उपसमिति बनाएको पनि छैन होला अहिलेसम्म, कुरो मात्रै आइरहेको छ, केही पनि सम्पर्कमा छैन। चिया मजदुरले के प्राप्त गर्यो नगरपालिकाबाट, कुन कुन योजनामा पर्यो, चिया मजदुरको जीवन स्तरसँग अहिले नगर बजेटहरू कहाँ कहाँ पर्यो, त्यस्तो खासै त्यस्तो चाहिँ छैन
है। तपाईँ एकजना मजदुर नेता भएको हिसाबले पनि तपाईँले पनि सोधखोज त गर्नुभएको होला नि त।
अहिले। अब त्यो क्षेत्रमा हामीले के भन्यौँ भने हामी स्थायी रूपबाट काम गर्नेहरूको हकमा एउटा, करारमा काम गर्नेहरूको हकमा एउटा, र तिनको बसोबासोको व्यवस्था र तिनको श्रमलाई ग्यारेन्टी गरिदिने खालको चाहिँ एउटा चाहिँ नगरपालिकाले चाहिँ त्यो व्यवस्थापन गर्ने गराउने हो भने त्यो अध्ययनसम्म गर्ने टिम बनाएर बनाइदिन्थ्यो भने त्यो राम्रै हुन्थ्यो।
अब तपाईँलाई मैले एउटा सुनेको कुरो सोध्न लागेँ, अलिकति जिज्ञासा नै हो होइन। कहिलेकाहीँ मजदुर र मालिकहरू बिच चिया क्षेत्रमा आन्दोलन हुन्छ नि, त्यो आन्दोलनको अन्तिममा चाहिँ मजदुरका नेताले गएर चाहिँ कता कता के के मिलाएपछि चाहिँ त्यो थामथुम हुन्छ भन्छन् नि, के हो यो वास्तविकता? यो अलिकति बाहिर जिज्ञासाको पनि विषय आइरहेछ। कतिपय ठाउँमा चाहिँ मजदुरहरूले चाहिँ यो भएन त्यो भएन भनेर चिया मालिकसँग आन्दोलन गर्छन्, दुई चार दिन आन्दोलन भइसकेपछि तिनै मजदुरका नेताहरू गएर चाहिँ मालिकसँग मिलाएर चाहिँ के के गरेर चाहिँ अनि आन्दोलन स्थगित हुन्छ भन्ने एउटा बाहिर सुनिएको है, यो आरोप पनि हुन सक्छ।
हो, हरेक 2 वर्षमा हाम्रो चाहिँ ज्यालाको पुनरावलोकन गर्ने भनेर अब तत्कालको चाहिँ श्रम ऐन 2048 व्यवस्था गरेको थियो। सोही बमोजिम हरेक 2-2 वर्षमा हाम्रो चाहिँ आन्दोलन भने पनि, लडाइँ भने पनि, माग भने पनि त्यो उठिरहनु पर्ने परिस्थिति हो।
माग भने पनि
यसको मुख्य कारण चाहिँ तत्कालीन सरकारले पनि त्यो व्यवस्था छ है भन्ने कुरो सम्बन्धित सरकारको तर्फबाट श्रम क्षेत्र हेर्ने श्रम मन्त्रालयले, श्रम विभागले त्यो बमोजिम नै काम गरिदिएर त्यो निकायबाट चाहिँ निर्णय भएर गइदिन्थ्यो भने त्यस्तो स्थिति बन्थेन। त्यो विषयमा के थियो, हाम्रो सहभागी हुन्थ्यो, महासङ्घहरूको सहभागी हुन्थ्यो, त्यहीँबाट एउटा टुङ्गोमा पुग्थ्यो र कार्यान्वयनको पक्षमा जान्थ्यो, विवाद हुँदैन थियो। त्यो एउटा समिति पनि छ। त्यो न्यूनतम ज्याला निर्धारण गर्ने समितिमा सम्बन्धित मजदुरको पक्षको प्रतिनिधि पनि व्यवस्था छ, अनि व्यवसायको प्रतिनिधिहरू पनि राख्ने व्यवस्था छ, सरकारको पनि छ। त्यसैले गर्दै हुन्थ्यो। अब त्यसले काम नगरिसके पछाडिबाट सम्बन्धित मजदुरहरूको काम अब चाहिँ ज्याला अब नपुगेपछि ज्याला वृद्धि यति ज्याला माग्नुपर्छ, यसपालि यो हुनुपर्छ भन्ने कुरो भएर माग राख्नै पर्ने बाध्यात्मक स्थिति हो र त्यो चाहिँ त्यही श्रम ऐन बमोजिम नै अब तपाईँको चाहिँ आन्दोलन गर्नुपर्ने, लडाइँ गर्नुपर्ने, अनि जानुपर्ने त्यो स्थिति हो। त्यति गरेर मात्रै पनि होइन, पटक पटक सम्बन्धित सरकारी निकायबाट यो चिया औद्योगिक क्षेत्रमा, चिया क्षेत्रमा सरकारको नीति कस्तो बनेर चाहिँ जान्छ, कस्तो बनाउनु पर्छ भन्ने विषयमा सरकारको पनि नीति अलिक अस्पष्ट हो कि भन्ने खालको कुराहरू चाहिँ नेपाली चिया व्यवसायीहरूले गरिसकेपछि हामीले पनि त्यही हो भने ठिकै छ। नेपालमा तपाईँको अहिले सबै उत्पादनहरू हामीले हाम्रै देशमा पुग्दैन, बाहिरबाट चाहिँ आयात गर्नुपर्छ। तर हाम्रो देशमा पुगेर निर्यात गर्ने भनेको चियै हो क्या, फेरि पनि चियै हो। त्यही कारण त्यो चियालाई मास्नु हुँदैन भनेर चाहिँ हामी लागिरहेको छौँ, त्यही लागिरहेका छौँ। त्यही व्यवस्था नभइसकिसकेपछिबाट कमसेकम दैनन्दिन दिनचर्यामा जीवनयापनको गर्ने क्रममै समस्या भइसकेपछि सबै कुराहरू आर्थिकसँग जोडिएको हुनाले गर्दा आर्थिकको चाहिँ माग भएको देखिन्छ। त्यति बेला हामीलाई अब त्यो चाहिँ हुन्छ, हो त्यही त
होइन, मैले भन्न खोजेको त्यो आन्दोलन 2-2 वर्षमा हुन्छ नि त। त्यो आन्दोलनको स्थगन चाहिँ अघि भने जस्तो कता मजदुर र मजदुरका नेता र तपाईँको मालिक बिचको एक खालको मिलेमतोमा हुन्छ कि होइन त्यस्तो?
हुन्छ, होइन। सहमति त मिलेमतोमै हुन्छ। सहमति एउटा विमति भइसकेपछि अर्को चाहिँ सहमति हुनैपर्छ भन्ने विषयमा चाहिँ त्यो सहमति मानिँदैन। सबैको सहमतिमै सहमति हुन्छ। तर एउटा कुरो के रहन्छ भने सहमति भइसकिसकेपछि कार्यान्वयनमा जानुपर्छ। उद्योग र मजदुरहरूको बिचमा भएको जुन सहमति हो दुवै पक्षले कार्यान्वयन गर्नुपर्छ र दुवै पक्षको जित हुने गरी जानुपर्छ भन्ने कुराहरू हाम्रो कुरा रह्यो। तर उहाँको कुरा के छ भने सरकारसँगको पाउनुपर्ने हाम्रो चिया उद्यमीहरूले चिया उद्योगलाई हेर्ने दृष्टिकोण छ, मल दिनुपर्ने स्थिति बन्छ, कीटनाशक औषधि दिनुपर्ने स्थिति बन्छ, हामीलाई करको व्यवस्था बन्नुपर्ने स्थिति बन्छ, हामीलाई भ्याट छुट गर्ने व्यवस्था बन्छ, हामीलाई लाग्ने मेसिनरी सामान जो हुन्छ प्रशोधनमा पनि त आफैले गर्छौँ। त्यस कारणले गर्दा धेरै कुराहरू पारित ल्याउनु पर्ने हुन्छ, त्यसमा भन्सा छुट गर्नुपर्ने हुन्छ। उहाँको आफ्नो माग जुन छ त्यो माग सरकारसँगको बिचमा जुन छ त्यसको माग चाहिँ हामीलाई चाहिँ परिरहेछ क्या अहिले। उहाँहरूले भन्नुहुन्छ हामीले पनि कतिपय कुराहरूमा ठिक छ, त्यो कुराहरू हुन्छ भने सरकारसँग राख्नु हाम्रो सहमति छ, हाम्रो चाहिँ तपाईँहरूलाई सहयोग पनि छ, हामीले भनेको पनि छौँ व्यवसायीहरूलाई। तर हाम्रो न्यूनतम ज्याला अहिले यो ज्यालाले पुग्छ त, थप ज्यालासँगै सुविधा के के छ त? अब सामान्य चाहिँ अब औषधि उपचारको व्यवस्था त्यो पनि हट्दै गएको छ, घर धुरी क्वार्टरहरूको त्यो स्थिति पनि मर्मत सम्भार पनि छैन, खानेपानीको व्यवस्था पनि छैन, धेरै सुविधाहरू कटौती हुँदै हुँदै गएको छ र धेरै चिया उद्यमीहरूले लिजमा दिने ठेक्कामा दिने त्यो स्थिति गएको छ। अनि सहमतिमा त्यहाँ गरिसकिसकेपछि पनि अब दिनुपर्ने कुराहरू लिनुपर्ने कुराहरू एउटा आधार चाहिँ के बनाएको छौँ, हाम्रो मापदण्ड हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने नि आधार हाम्रो त्यस्तो गलत आधार पनि छैन। हामीले बनाएको सरकारको श्रम ऐन कानुन नियम बमोजिम जानुपर्छ। हामी जान्छौँ, तपाईँहरू पनि त्यहाँ जानुपर्छ। सरकारले हामीलाई दिएन भनेर तपाईँले हामीलाई नदिने हो भने हाम्रो लडाइँ त्यहीँ सुरु भएको हो। त्यस कारणले गर्दाखेरि त्यो कुरामा काहीँ पनि दायाँ बायाँ हुँदैन, काहीँ पनि हिर्काचार पनि हुँदैन। तपाईँ सहमतिमा यहाँ चाहिँ आउनुहोस्, सहमतिमा आउनै पर्छ। यदि सहमतिमा आइसकिसकेपछि तपाईँलाई पर्ने मार्काहरू असुविधाहरू सरकारको जिम्मामा तपाईँको उद्योग चल्छ, हेर्नुपर्छ, जानुपर्छ। त्यही भनेको छु। अलिकति त्यहाँ बेमेल भएको स्थिति बन्छ, खासै त्यस्तो चाहिँ होइन। केही केही अब स्वभावमा फरक पर्छ, नेतृत्वहरू केही केही स्वभावमा फरक पर्छ, कसको प्रस्तुति कस्तो रहने होइन, कसको कस्तो रहने, सामान्य ढङ्गले अब संस्कारहरू हिजो त्यही हो होइन। विभिन्न सङ्गठनहरू काहीँ देउसी खेल्ने, केही खेल्ने, कसो गर्ने, आर्थिक उपार्जन गर्ने, सङ्गठन चलाउने, के गर्ने, अब चाहिँ पेड अफ मेम्बर शुल्क तिर्ने मजदुरहरूको सङ्ख्या कम पनि हुने, यो कतिपय कुराहरू त्यही होला। तर त्यस्तो खालको स्थिति ठ्याक्कै चाहिँ होइन। त्यस्तो चाहिँ
अहिले त सर्वहाराको सरकार छ। सबैभन्दा पहिला सर्वहारा वर्गको चाहिँ हक हित र अधिकारका निम्ति लड्छौँ भन्ने कम्युनिस्ट पार्टीहरू नै सरकारमा छन्। तपाईँ एउटा मजदुर क्षेत्रमा लामो समय लाग्नुभयो, के भन्नुहुन्छ सरकारलाई? कस्तो भइदिए चाहिँ आम मजदुरको अनि सँगसँगै तपाईँ नै जोडिराख्नु भएको, तपाईँ आफै श्रमिक हुनुहुन्छ, चिया मजदुरहरूको हित हुन्थ्यो र यो समस्या दीर्घकालीन रूपमा समाधान चाहिँ के गर्दा हुन्थ्यो भनेर सरकारलाई भन्नु पर्यो भने चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ भन्नु त?
यति बेला कठिनको अवस्था पनि छ। परिवर्तन सँगसँगै बनिने जुन छ हाम्रो चाहिँ आर्थिक अवस्थाहरू, बसोबासोको अवस्थाहरू, भूगोलको अवस्थाहरू र हिजो चलेको शासनले पिसिएको र त्यहाँबाट उठ्दै गरेको चाहिँ समुदाय र कानुनहरू ठ्याक्कै जेसुकै बनाए पनि मेल खान गाह्रो हुने रहेछ कि अहिले मेल खान गाह्रो हुने रहेछ। हिजो अलिक स्तर उठेकाहरूको हकमा कमाउने, जमाउने, ऐसाराम गर्ने, सफाइ गर्ने, अनि तिनले धेरै कुराहरू उपार्जन गर्ने र पछिसम्म ऐसाराममा शाखा सन्तानलाईसम्म पुग्ने खालको हिसाबमा कोही लाग्ने, त्यसको आधारमा बनिएको कानुनहरू ठिकै होला। अब तल फेरि तपाईँको चाहिँ ग्रासमा चाहिँ अनि दैनानुदिन मात्रै त्यो चाहिँ खोल्छु एउटा चाहिँ तपाईँको चाहिँ जङ्गलको सामान्य फेदी खोला खोल्ची खोलेर खोस्रेर खाएर सुकुम्बासीको रूपमा जीवन बिताउने। अब यो बिचमा जुन दूरी जुन छ त्यो बिचमा बनिएको नियम र कानुनले चाहिँ माथिलाई ठिक छ तहमा चाहिँ ल्याउला, तर माथिलाई ठिकै होला तर तललाई चाहिँ फेरि मर्ने स्थिति बन्न सक्छ त्यहाँ। त्यसैले यो चाहिँ आर्थिक रूपबाट अनि त्यो सामाजिक रूपबाट होइन भौगोलिक रूपबाट यो कुराहरूमा चाहिँ तालमेल नमिलेपछि चाहिँ तलको साँच्चै आधारभूत जनताहरू साँच्चै त्यही ठाउँमा बसिरहेको अवस्था चाहिँ देखिन्छ। यिनले परिवर्तन हाम्रो लागि पनि भयो भन्ने खालको ठाउँ चाहिँ छैन, छैन,
महसुस छैन, तलका जनतालाई महसुस छैन, त्यसमाथि पनि मजदुरलाई त हुने कुरो पनि भएन होइन।
छैन, छैन, हो छैन।
के भन्नुहुन्छ त सरकारलाई चाहिँ यसो गर तिमी, त्यसले गर्दाखेरि यहाँ त तलका मान्छे तलै परे, माथिका मान्छे माथि भए, यहाँ त लोकतन्त्रको पनि आभास भएन। कम्युनिस्ट सरकार छ र पनि जनताले प्रत्यक्ष त्यो जुन वर्गले चाहिँ महसुस गर्न सकेनन् भन्दा अब तपाईँ स्वयं मजदुर हुनुहुन्छ, तपाईँ सरकारलाई चाहिँ के भन्नुहुन्छ, यसो गर भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ भन्नु त?
हो, हामीले धेरै आशा गरिहालेको छैन। बनिएको रहेको हाम्रो जीवनस्तर उकास्ने न्यूनतम रूपमा भए पनि ट्रेड युनियन महासङ्घहरूको सहभागितामा उहाँहरूको सुझावमा बनिएको छ श्रम कानुन। त्यो पूर्ण रूपमा कार्यान्वयन गरिदियो भने हामीलाई एक महसुस हुन्थ्यो कि परिवर्तन भयो भन्ने कुराहरू। त्यो पूर्ण रूपमा चिया क्षेत्रमा महसुस भएको छैन, केही क्षेत्रमा कार्यान्वयन गर्ने सुरु भएको छ। सामाजिक सुरक्षा कोष काट्ने सुरु भयो, व्यवस्था पनि छ, तर त्यो पनि कार्यान्वयन गरिरहेको अवस्था अहिले छैन चियामा। एउटा यो। अर्को कुरो तपाईँको चाहिँ मजदुरहरूको स्थिति कसरी चाहिँ चेन्ज गर्ने, कम्तीमा पनि मजदुरहरूको जीवनस्तर अहिले के के कारणले गर्दा तल भयो त्यो खोजी गर्ने र त्यसलाई उकास्नको निम्ति के के कुराहरू बनाउने, तहगत रूपबाट नगरपालिकासम्मको निम्तिको कार्यकर्ताहरूले त्यो पुर्याइदियो हुन्थ्यो कि त्यहाँ। अनि यो सबै भर पर्ने त कार्यकर्तामै भर पर्ने हो, होइन, कार्यकर्तामै भर पर्ने हो, जनप्रतिनिधिहरूमै भर पर्ने हो। यो उनले बिर्सिएको छ। अब चाहिँ भोट आउने आउने बेलामा आइसकिसकेपछि भोट ब्याङ्क कहाँ कहाँ हो? चिया मजदुर, होइन, अर्को धनी मजदुर, अर्को बेच मजदुर, होइन, अर्को श्रमिक मजदुर, कृषि मजदुर, सामान्य भोट ब्याङ्कको रूपमा हेरेर तिनको चाहिँ जीवनस्तर उकास्नको निम्ति उनको जिम्मेदारी हो, त्यो के गर्ने भन्ने कुरामा चाहिँ अहिले छैन।
भरतजी, हामी कार्यक्रमको अन्त्यमा आयौँ। अब एउटा कुरा मलाई अलिकति तपाईँलाई सोध्न मन लागेको, जस्तो मजदुर मजदुर भनेर मजदुरको नेतृत्व गर्छन् नि, तर हामीले धेरै देखेको छ त्यो मजदुरी गर्दैन क्या त्यो मान्छे चाहिँ, जो मजदुरको नेता हुँ भन्छ, ठिक छ, मजदुरलाई उठाउनलाई एउटा बौद्धिक सेक्टर पनि आउन सक्ला, तर त्यसको प्रत्यक्ष महसुस, त्यसको अभाव, त्यसको पीडा त त्यही मजदुरलाई थाहा हुन्छ नि त होइन, जो मजदुरसँग नजिक भएर बसेको छ भने। यसको पनि कमी कमजोरी हो। नेतृत्वमा मजदुरबाट उठेको मान्छे भइदिएदेखि चाहिँ अलिक सहज हुन्थ्यो होला है मजदुरलाई पनि।
हो, मजदुरैबाट उठेको कुराहरूको हकमा अहिले कामको चाहिँ मूल्याङ्कन गर्ने सबमा कामको टास्क भन्छ, ठेक्का भन्छ, अनि त्यहाँ पर्ने अप्ठ्याराहरू, अनि त्यो अप्ठ्यारो परिसकेपछि तिनको जीवनमा पछि के असर गर्छ त्यो भोगेको क्या धुराभित्रै बसेर, म पनि धुराभित्रै छु, म धुराभित्रै छु। अनि केही केही त्यो अप्ठ्यारोहरू चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने त्यो कानुनी रूपबाट होस्, त्यो चाहिँ तपाईँको नगरपालिका स्तरमा चाहिँ दीर्घकालीन योजनामा होस्, के गर्ने भन्ने सवालमा गइसकेपछि मद्दत पुग्छ। काम गरेकै मान्छेहरूको हकमा धेरै कुराहरू सरल र सहज पनि बन्छ। तिनको भविष्य कहाँनिर चाहिँ अप्ठ्यारो छ भन्ने कुरो पहिचान गर्न चाहिँ सजिलो हुन्छ र तिनको कामको चाहिँ त्यो परिस्थिति कहाँ अप्ठ्यारो पर्छ, कहाँ सजिलो पर्छ, कति बेला फरुवा खन्ने, काट्ने, जोत्ने, उखेल्ने, टिप्ने, पेल्ने, होइन, चलाउने कहाँनिर हो भन्ने कुरो चाहिँ सोझै प्रष्टसँगले जानकार हुन्छ र तिनको नेतृत्व यो हो, तिनको समस्या यो हो, यहाँनिर कानुनी रूपबाट चाहिँ व्यवस्थापन गर्नुपर्छ र सामाजिक रूपबाट अब नगरपालिका वडा कार्यालय कुन कुन तहमा त्यो क्षेत्रसँग सम्बन्धित बन्छ योजनाहरू, तिनको जीवनस्तर परिवर्तन गर्नको निम्ति के के गर्नुपर्छ त्यो व्यवस्थापन गर्नको निम्ति चाहिँ सम्बन्धित काम गरेकै मान्छे भइदियो भने धेरै सजिलो हुन्छ। मलाई सजिलो छ यो विषयमा चाहिँ म गर्छु त्यो।